भयो। हेलो साथीहरू, welcome back to my new video and welcome back to my YouTube channel again. अनि यहाँ देख्न सक्नुहुन्छ म चाहिँ पुरै यहाँ भानु चोकमा छु, घन्टाघर यहाँ माथि छ। म चाहिँ यहाँ काउन्टरमा बसिरहेको छु। अनि अगाडि भिडियो गर्नु यहाँ अप्ठ्यारो लागेर यसरी गरिरहेको छु। अनि म चाहिँ आज खाँदबारी जाँदैछु। खाँदबारी जानुको लागि यहाँ आएको, अनि गाडी नै भरिएको रहेन रहेछ, अनि गाडी पर्खिनु पर्ने भयो। अनि भेनाले मलाई पुऱ्याउनु आउनु भएको थियो, अनि भेना चाहिँ अब ढिलो हुन्छ भनेर भेना चाहिँ गइसक्नु भयो घर भर्खरै। अनि म चाहिँ यहाँ बसिरहेको छु, अब एकछिन यहाँ बस्नुपर्ने हुन्छ। बल्ल बल्ल हामी चाहिँ यहाँ धरानबाट बाटो लाग्यौँ। 3 घन्टा पर्खिँदा पर्खिँदा साथीहरू। यहाँ रहेछ विनोद र भेना। हेलो साथीहरू, welcome back to my new video अनि welcome back to my YouTube channel again. अनि देख्न सक्नुहुन्छ यहाँ थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ छु भनेर। म चाहिँ पहाड आएको छु। अनि मैले हिजो आएको नि त म, अनि मैले आएको भिडियोहरू पनि गरेको थिएँ थोरै थोरै, धेरै चाहिँ गर्न पाइनँ। अनि सो त्यो भिडियो र यो भिडियोलाई चाहिँ म एकै ठाउँ हाल्नेवाला छु, हाल्छु भनेर चाहिँ यहाँ भिडियो बनाइरहेको छु। अनि त्यही हो। अनि आज चाहिँ अब नेक्स्ट डे, अनि अब नयाँ कामको साथ सुरु भइसकेको छ भन्दा 9-10 बजिसक्यो। अनि म चाहिँ यहाँ खाना पकाउँदैछु। अनि यहाँ चाहिँ मेरो आलु पाक्दैछ, अनि आलु र यहाँ मुन्टा पकाउने हो। यहाँ मुन्टा भिजाएको छ के हो। हाई भन जेसिका, सन्चै हुनुहुन्छ? अनि अब घर आज चाहिँ घरमै काम गर्नुपर्ने छ नि त, सरसफाइहरू गर्नुपर्ने छ। घरहरू सबै जङ्गलले पुरेको छ। भरे म तपाईँहरूलाई देखाउँछु बिफोर एन्ड आफ्टर भनेर भने सरी उयो भ्याएछु भने। अनि त्यही हो। अनि अब आज चाहिँ अब जाँड पकाउनु पर्ने छ। अनि त्यसपछि एक बार जाँड पकाएर अब बर्खाको लागि चाहियो नि त, पकाएको छैन जाँड। अनि जाँड पकाउने, अनि त्यसपछि घरहरू सफा गर्ने, अनि त्यसपछि भोलि चाहिँ हामी लाग्छौँ बेसीतिर। सो त्यही हो, अब के के गर्छौँ होइन। विनोदहरू चाहिँ उता जानुभएको छ, विनोद र भेना चाहिँ फुपूकोतिर। अनि अब आउनुहुन्छ, अनि खाना खाएर विनोद चाहिँ भेनालाई पुऱ्याउनु जानुहुन्छ। अनि म चाहिँ यहाँ घरमा काम गर्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ जाँड बसाउनु आँटेको, आगो फुकेँ। अब यहाँ पानी हाल्छु म, फोन चाहिँ साइडमा राख्नु पऱ्यो त।
अब यहाँ भेनाहरू चाहिँ जानु लाग्नुभयो रुईको ठाउँ कि। यहाँ अर्को बाइक चाहिँ यहाँ भाइले अनि चाहिँ भेनाले। सक्नुहुन्छ कि भेनाले? कोनी कोनी
चन्दनपुरबाट है तेल हाल्नुपर्ने।
अँ त्यही भनेको।
आउनु न जाऊ।
त्यो मेरो लाभ मेरो बोक्नु न, त्यो मेरो फुटेको फोन मैले फोन गर्नु त। त्यो गाला चाहिँ के हो? भेना जानुभयो। आऊ आऊ भिडियो बनाउनुपर्छ। खै धुर्मुसेले के गरेको? धुर्मुसेले के गरेको यहाँ? धुर्मुले के गरेको? कुनातिर ऊ माथि पस्दैछ यता। जेसिका, हेलो जेसिका, के हो तिम्रो नाम?
Jessica Gurung.
Jessica के? Jessica Gurung. मम्मीको नाम के हो?
Mangala.
Manikala के?
Gurung.
Manikala Gurung. बाबाको नाम के हो?
Lai.
के अरे?
Rai.
Rai. बाबाको नाम थाहा छैन हो? मम्मीलाई सोध्नु ल, बाबाको नाम मलाई थाहा दिनु ल भन्नु ल। हस्। यो कसले लगाइदियो जेसिकालाई? है यो सुन कसले लगाइदियो?
Mamle.
यो सिक्री कसले लगाइदियो?
Mamle.
मम्मीले हो। यो नाना कसले किनिदियो?
Mamle.
सबै मम्मीले? बाबाले होला हौ?
होइन।
होइन, सबै मम्मीले हो।
Mamle.
ए ए के भयो धुर्मुसेलाई? के भयो? यहाँ बस धुर्मुसे, यहाँ बस। मैले चाहिँ यहाँ चौलाइसकेँ, हालिसकेँ। अनि अब चाहिँ यस्तो यहाँ राखेर भिडियो गर्छु। अनि आफ्नो तिनचोटि खाइसक्यो तिम्रो छोरीले भात।
भयो। छेरा छैन छैन यसले यहाँ आएर। यहाँ सुन्छ होइन?
किन पोखरा लागिरहेछ?
अँ, यहाँ सुन्छ होइन, बोलेको सुनिरहेको है। सुनिसकेको दालमा के अरू कस्तो खाएको खाएको गरेको छ नि?
दालसँग मात्रै खायो खानु, दाल काँक्रा।
दालसँग खाएर मन पाउँछ नि।
अँ
म यहाँ तरकारी लगाएर भात छ।
थोरै छ तरकारी त के।
ढिलो पनि छ मेरो त।
त्यो कहाँ पो हौ, भातको भाँडामा होला हौ। अँ।
चाहिँ सबै यसरी लसुन यस्तो भएर बसेछ। लसुन चाहिँ यस्तो भएर बसेको रहेछ सबै। अनि त्यही भएर यो झारभित्र देखिँदैन नि त, अनि त्यही भएर यो झार चाहिँ यसरी उखाल्दै यसरी राख्दै अनि यहाँ चाहिँ म चाहिँ यस्तो गरेर लसुन निकाल्दैछु, यस्तो गरेर लसुन कोट्याउँदैछु। गाह्रो छ साथीहरू, यो आमाले उखाल्नुहुन्थ्यो होला यो झारले गर्दाखेरि सबै यस्तो झार आएको छ नि, यस्तो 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 जङ्गल झार चाहिँ यस्तो, अनि यस्तोमा कहाँ देखिँदैन। अनि त्यही भएर चाहिँ यो चाहिँ यहाँ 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 यहाँ, त्यही भएर चाहिँ त्यो नदेखेर चाहिँ आमाले छोड्नु भएको क्या। मेरो अनुहारतिर अनुहार सबै माटो आयो। लसुन त फल्छ कि फल्दैन भनिरहेको थिएँ, फलेछ, फल्नु त राम्रै फलेको थिएछ, तर बेलामा अब आफू थिएन, यो झारहरू झिक्नु पाएन नि त, अनि त्यही भएर राम्रोसँगले पाएन रहेछ। लसुन त यस्तो छ, लसुन त यो उखालिदिनु पर्यो है, किन राख्नु त कि बस्यो चाहिँ। तर लसुनै लसुन छ गाडीभरि। ए लसुन त कति हो कति। ए धन्य मैले आज यहाँ उखाल्नु चाहिँ उखाल्नु नआएदेखि यो यत्तिकै हुन्थ्यो, यहाँ कुहेर जान्थ्यो। छुट्टिन्छ सबै यस्तो भइसकेपछि। ए छेपी झन् यस्तो भएर गएछ। बल्ल बल्ल यत्तिको भयो। यता अझै बाँकी नै छ, बल्ल अलिक हेर्न हुने भयो।
बाहिरको।
छि छि
हेलो।